Dohori Champion, co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, Khulera Jiyaun. Sponsored by Rajhans Soybean Oil, Refined Soya Oil, Yeti Carpet, Dish Home, Khushiko Connection, Harpal Brand Naya Prastuti, Shubha Malika Jira Masino Chamal, Hospital Partner, Nepal Medicity, for a healthy and prosperous nation. Radio Partner, Himalaya FM Network, Digital Partner, Key Digital, Marketed by Key Advertising.
गाइदेऊ भन्नुहोस् आशीर्वाद दिएर
आयौँ हामी फाइनल खेलिएर
ससुरालीमा दोहोरी च्याम्पियन रोजौँ है यसै पालीमा, आशीर्वाद दिएर आयौँ हामी फाइनल खेल लिएर ससुरालीमा दोहोरी च्याम्पियन रोजौँ है यसै पालीमा, दोहोरी च्याम्पियन रोजौँ है यसै पालीमा। नमस्कार।
नमस्कार।
प्रतिस्पर्धा दोहोरीको संरक्षण संस्कृतिको यो हो कार्यक्रम दोहोरी च्याम्पियन।
संरक्षण संस्कृतिको
दोहोरी च्याम्पियनको आजको यो फाइनल खेलमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। म बद्री पङ्गेनी।
म प्रीति आले यहाँहरूले असाध्यै मन पराइदिनु भएको हजुर पहिलो दोहोरी च्याम्पियन कार्यक्रम अब भने लगभग अन्त्य अन्त्यतिर आइसकेको छ। नेपाल टेलिभिजनको प्रस्तुति यहाँहरूको असाध्यै प्रिय कार्यक्रम दोहोरी च्याम्पियनको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी तपाईँहरूको यो प्रिय कार्यक्रमको प्रायोजक रहेको छ राजहङ सोया हेल्थ, यति कार्पेट, डिस होम र शुभमालिका जिरा मसिनो चामल।
दर्शकवृन्द, हामीलाई थाहा छ यहाँहरूले आजको दिनको पर्खाइमा निकै धेरै शनिबारहरू बिताउनु भएको छ टेलिभिजनको अगाडि पक्कै पनि। र आज
32 टिमलाई जित्दै जित्दै एउटा सफलताको यात्रा तय गर्दै यहाँसम्म आउने दुईवटा टिमबीच आज फाइनल प्रतिस्पर्धा हुनेछ। आज हाम्रा कलाकार साथीहरूले यहाँ फाइनल दोहोरी गीत प्रस्तुत गर्नुहुनेछ र उहाँहरूको प्रस्तुति मन पराउने कलाकारको समूहलाई तपाईँहरूको भोटको आवश्यकता पर्छ। तपाईँहरूको भोटको आधारमा आजको यो फाइनल खेलको हार जित नतिजा हामी सुनाउनेछौँ कार्तिक 13 गते सुन्दर नगरी पोखरामा।
दर्शकवृन्द, यो जानकारीसँगै आजको कार्यक्रमलाई ढिला नगरिकन हामी अगाडि बढाउन चाहन्छौँ। हाम्रो नियमित निर्णायकज्यूहरूको त उपस्थित भइसकेको छ
तपाईँहरूलाई धेरै धेरै स्वागत छ, धेरै धेरै धन्यवाद छ। र त्यस्तै गरी दोहोरी च्याम्पियनमा सुनमा सुगन्ध थपेर बाजाको सुर र तालले अझै शोभायमान बनाउने हाम्रा आदरणीय कलाकार, वाद्यवादक कलाकारहरू पनि उपस्थित भइसक्नु भएको छ। म सबभन्दा पहिला सारङ्गीमा हुनुहुन्छ आज राजेन्द्र गन्धर्वजी, उहाँलाई धेरै धेरै स्वागत छ। सङ्गीत संयोजक र सम्पूर्ण यो दोहोरी वाद्यवादनतर्फको संयोजन गर्नुहुने सङ्गीतकार एमु शर्माज्यू किबोर्डमा हुनुहुन्छ। वरिष्ठ वाद्यवादक सङ्गीतकार आदरणीय दिपेन्द्र गुरुङज्यू हुनुहुन्छ गिटारमा। तबलामा हुनुहुन्छ पारस सुवेदीज्यू, ढोलकमा हुनुहुन्छ ओम विक्रम हमालज्यू,
र बाँसुरीमा हुनुहुन्छ चन्द्र लामाज्यू, त्यस्तै गरी मादलमा हुनुहुन्छ ईश्वरी भूषालज्यू
त्यस्तै गरी अर्को मादलमा हुनुहुन्छ महेन्द्र तिवारीज्यू,
र अक्टोप्याडमा हुनुहुन्छ
प्रितम थापाज्यू। यहाँहरू सबैलाई धेरै धेरै नमस्कार। तपाईँहरूको साथ र सहयोगले दोहोरी च्याम्पियन आज यहाँसम्म आएको छ, होइन प्रीति? र आज यहाँ धेरै दर्शकहरू पनि हुनुहुन्छ, विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ।
एकदमै
यहाँहरू सबैलाई हामी एकमुष्ट नमस्कार टेकाउन चाहन्छौँ। र आजको कार्यक्रम अलिकति फरक रहनेछ। आज हाम्रो आदरणीय निर्णायक न्यायाधीशको रूपमा हुनुहुन्छ निर्णायकजीहरू, यहाँहरूले नम्बर चाहिँ दिनुहुने छैन, सबै जिम्मेवारी हामी दर्शकलाई दिनेछौँ। यो हार जित हाम्रा कलाकारहरूको प्रस्तुतिको आधारमा, हाम्रा दर्शकहरूको भोटिङको आधारमा तय हुनेछ। तथापि हाम्रो निर्णायकहरूले आफ्नो केही प्रतिक्रिया भने दिनुहुनेछ। यहाँहरूलाई धेरै धेरै स्वागत छ। त्यस्तै गरी अर्को हामीले आज के गरेका छौँ प्रीति, मैले तिमीलाई पनि भनेको छैन, आज हामीले न्यायाधीश त हाम्रो निर्णायकजीहरू हुनुहुन्छ, अझै माथि न्यायाधीश हाम्रो दर्शकहरू हुनुहुन्छ, भगवान रूपी दर्शक हुनुहुन्छ र त्यस सँगसँगै दोहोरीमा आज हामीले वकिलको रूपमा पनि हामीले केही वकिल साहबहरूलाई निम्त्याएका छौँ।
र त्यो के होला दाइ, त्यो बुझ्न चाहेँ म पनि।
हाम्रा केही कलाकार साथीहरू, हामीले 6जना कलाकार साथीहरूलाई दुई समूहमा बाँडेका छौँ, ती तीनजना, र उहाँहरू दुई समूहले आज वकिलको रूपमा काम गर्नुहुन्छ भनौँ न। उहाँहरूलाई हामीले गोला प्रथाद्वारा छुट्याएका पनि छौँ, कुन कलाकारको समूहले कुन कलाकारको समूहलाई सपोर्ट गर्ने भनेर। त्यसैले अब सबभन्दा पहिला लागौँ, स्वागत गरौँ चेतन गोतामे, यहाँलाई धेरै धेरै स्वागत छ। त्यस्तै गरी रबिन लामिछाने, लोकप्रिय दोहोरी गायक, त्यस्तै गरी डोल्मा लामिछाने मगर, यहाँलाई धेरै धेरै स्वागत छ। र उहाँहरूले शोभा कार्की र बालचन्द्र बरालको समूहलाई सपोर्ट गर्नुहुनेछ, उहाँहरूको पक्षमा उहाँहरूले बहस गर्नुहुनेछ आजको यो दोहोरी च्याम्पियनको गीत सुनिसके पछाडि। त्यस्तै गरी
त्यसो त मैले बुझे अनुसार हाम्रो मिना बुढाथोकी र प्रकाश पराजुलीलाई सपोर्ट गर्नको लागि हुनुहुन्छ हाम्रो शर्मिला कणेलज्यू, तिलक परियारज्यू र डोलराज बाह्रघरेज्यू।
आज दर्शकबिन कलाकारको दोहोरी मात्रै सुन्नुहुने छैन, तपाईँहरूले दोहोरी गाउने कलाकारको बहस पनि सुन्नुहुनेछ।
दर्शकवृन्द, अब भने ढिला नगरिकन आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीलाई हाम्रो कलाकार साथीहरूलाई आवाजमा आवाज थपेर साथ दिनको लागि आउनुभएका र निरन्तर हामीलाई साथ दिइराख्नुभएका कलाकार साथीहरू, सहयोगी कलाकार साथीहरूको स्वागत गरौँ। यता महिला कलाकारतर्फ हुनुहुन्छ बसन्ती सुनारी मगर, त्यस्तै गरी लक्ष्मी राणा मगर।
त्यस्तै गरी पुरुष कलाकारहरूतर्फ हुनुहुन्छ किशोर लम्साल, रत्न श्रेष्ठ, यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। प्रीति, अब बाँकी रह्यो दोहोरीमा प्रतिस्पर्धा गर्ने कलाकार अर्थात् प्रतियोगी कलाकारहरूको। त्यसैले ढिला नगरौँ, तपाईँहरू सबैलाई थाहा छ फाइनल खेल कुन कुन समूह बीच हुँदैछ भनेर। हामी आमन्त्रण गर्दैछौँ आज फाइनल खेल्ने कलाकारहरूलाई।
हजुर, फाइनलसम्म पुग्न सफल त्यो समूह हुनुहुन्छ यहाँहरूकै मायाले, यहाँहरूकै भोटले समूह 5बाट मिना बुढाथोकी, प्रकाश पराजुली।
धेरै धेरै स्वागत छ मिना र प्रकाशको जोडीलाई, अत्यन्तै लोकप्रिय जोडी अस्मिता र जीवनको जोडीलाई पछाडि पारेर उहाँहरू फाइनलसम्म आउनुभएको थियो। र त्यस्तै गरी मिना र प्रकाशसँग आज फाइनल खेलमा भिडन्त गर्नको लागि तयार भएर आउनुभएको छ
समूह 16बाट
म्याग्दीकी छोरी
शोभा कार्की र बराल।
बालचन्द्र बराल। जोरदार तालीले स्वागत गरौँ बालचन्द्र बराल र शोभा कार्कीलाई।
बागलुङ्गे छिटो।
म्याग्दीकी चेली बागलुङ्गे छिटो
धेरै राम्रो राम्रो समूहलाई पछाडि पारेर आउनु भएको छ उहाँहरू पनि। आज अत्यन्तै अत्यन्तै रोचक हुनेवाला छ आजको प्रतिस्पर्धा।
प्रकाश पराजुली, कस्तो महसुस हुँदैछ फाइनलको लागि भिडन्त गर्ने यो तयारी भइरहँदा?
एकदम खुसीको महसुस, एकदम खुसी लागिरहेछ। विशेष त दर्शकहरूको यो मिठो माया, यो बलियो साथ सँगै आज फाइनलमा चाहिँ यसरी भिड्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। विशेष त यो दर्शकले दोहोरी च्याम्पियनलाई गरेको मायादेखि चाहिँ एकदम खुसी छु म।
मिना बुढाथोकी अलि पसिना त देखिसकेको छु त मैले, त्यो मनमा केही कुरा खेला छ कि क्या हो, आत्तिनु भएको छ?
आत्तिनुभन्दा पनि एकदमै खुसी पनि लाग्छ र यो अन्तिम चरणको खेल भएको कारणले गर्दाखेरि अलिकति मनमा डर छ। अब यहाँसम्म त दर्शकहरूले ल्याइदिनु भयो, अब दर्शकहरूलाई अन्तिम चरणको खेल हुँदैछ, दर्शकहरूलाई खुसी पार्न सकिन्छ कि सकिन्न, यही कुरामा एकदम डर छ। अरू त ठिकै छ, खुसी छ।
मलाई एकदमै सोध्न मन लागेको कुरा चाहिँ शोभा कार्कीलाई आज कतिको कन्फिडेन्स आइरहेको छ, कतिको चाहिँ आज राम्रो गाउँछु म, फर्स्ट हुन्छु भनी लागिरहेको छ कि मिना र प्रकाशसँग त खै भनी लागिरहेको छ?
धन्यवाद। अहिलेसम्म सोचे जस्तै गाउन सकिरहेको छैन मैले, विविध कारणले पनि हुनसक्छ, डर लाग्छ यहाँ आइसके पछाडि यो मञ्च देख्ने बित्तिकै। यसपालि चाहिँ अलिकति अलिकति भए पनि पुरा गर्छु कि जस्तो लागिरहेछ।
बालचन्द्र बराललाई के कस्तो छ, आज अझै राम्रो गाउँछु भनी लागिरहेको छ या सेकेन्डमै चित्त बुझाउन मन छ, के छ?
अब यहाँसम्म आइसकेपछि सेकेन्डमा चित्त बुझाउने भन्ने त कुरै हुँदैन होइन। अब गीत पनि राम्रो गाउने हो, त्यसैमाथि दर्शकको हातमा छ। दर्शकले यहाँसम्म ल्याइदिइसकेपछि पक्कै पनि अझै माथि लैदिनुहुन्छ भने एकदमै पूर्ण आशामा छु म चाहिँ यो कुरामा होइन।
धेरै धेरै धन्यवाद छ यहाँहरूको दुवै समूहलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना।
आशा गरौँ।
यहाँहरूलाई आफ्नो स्थानमा गएर आसन ग्रहणको लागि विनम्र अनुरोध छ।
र धेरै धेरै शुभकामना आजको कार्यक्रमको लागि।
हामीले परिचय गराउने क्रम सकिसकेका छौँ। अब हामी लाग्दैछौँ आजका हाम्रा अतिथि कलाकार, अतिथि निर्णायकलाई यो दोहोरी च्याम्पियनमा आमन्त्रण गर्न र सबभन्दा पहिला यो स्टेजमा आमन्त्रण गर्दैछौँ। प्रीति, म तिमीलाई एउटा प्रश्न सोध्छु। अब यो स्टेजमा आउँदै हुनुहुन्छ, एकदमै लोकप्रिय कलाकार हुनुहुन्छ, दोहोरी पनि गाउन सक्ने, आधुनिक पनि गाउन सक्ने, हेर्दा पनि राम्री, चिटिक्क परेकी को होला?
चिट्टको परेकी त दाइले जसलाई पनि चिटिकै भन्नुहुन्छ, को होला दाइ?
होइन, उहाँ साँच्चीकै चिटिक्क परेकी हुनुहुन्छ। ल एउटा अर्को एउटा सजिलो, उहाँ मेरो गीतमा मात्रै साली पर्नुहुन्छ।
ओहो, मिठो आवाज कि धनी, मेरो पनि असाध्यै मनपर्ने गायिका हुनुहुन्छ। त्यसो भए मेरो अनुमान गलत पक्कै पनि हुनेवाला छैन। उहाँ हुनुहुन्छ सिन्धु मल्ल।
मल्ल। जोरदार तालीले स्वागत गरौँ सदाबहार गायिका सिन्धु मल्ललाई।
आ आ चिटिक्कै भाछु रे, टल्केको पाउजुले चिटिक्कै भाछु रे, टल्केको पाउजुले स्वायो कि साह्रै छरिहेर हेरे दिदी र भाउजूले, हो दिदी र भाउजूले, चिटिक्कै भाछु रे, टल्केको पाउजूले चिटिक्कै भाछु रे, टल्केको पाउजूले स्वायो कि साह्रै छरिहेर हेरे दिदी र भाउजूले, हो दिदी र भाउजूले, हो दिदी र भाउजूले, हो दिदी र भाउजूले।
धेरै धेरै धन्यवाद, धेरै धेरै स्वागत छ लोकप्रिय गायिका, सदाबहार गायिका, रूपको पनि सुन्दरी, स्वरको पनि सुन्दरी, व्यवहारको पनि सुन्दरी सिन्धु मल्ल आज हाम्रो दोहोरी च्याम्पियनको फाइनल खेलको अतिथि कलाकारको रूपमा हुनुहुन्छ।
Thank you.
यहाँलाई धेरै धेरै स्वागत छ सिन्धु बहिनी।
अझै भन्नुपर्दा उहाँको गीतहरूले म बचपनमा पनि मलाई नचाउनु भएको हो र अहिले आएर मेरो छोरी पनि उहाँको गीतमा अझै पनि नाच्छिन्।
धन्यवाद, धन्यवाद,
एकदमै धेरै धेरै स्वागत छ यहाँलाई, प्रत्यक्ष आज भेट्न पाउँदा एकदमै धेरै खुसी छु।
धेरै धेरै धन्यवाद छ। आज यो दोहोरी च्याम्पियनको फाइनलमा मलाई सम्झिदिनु भयो, त्यसको लागि दाई लगायत सम्पूर्ण जजहरू, मेरो सम्पूर्ण रेस्पेक्टेड जजहरू हुनुहुन्छ अगाडि, सबैलाई नमस्कार गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। सम्पूर्ण यो जुन प्रोग्राम गर्नुभएको छ एकदमै राम्रो छ। यो अब नेपाली लोकदोहोरी क्षेत्र भनौँ या नेपाली लोक संस्कृतिलाई अगाडि बढाउनको लागि जुन कार्यक्रम गर्नुभएको छ एकदमै राम्रो, एकदमै सराहनीय काम हो यो। एकदमै खुसी लाग्छ। मैले सुरुदेखि फर्स्ट एपिसोडदेखि नै यो प्रोग्राम हेर्दै आएको छु र हजुरहरू सबैलाई जति फाइनलमा पुग्नु भएको छ सबै प्रतिस्पर्धी हजुरहरू सबैलाई मेरो एकदमै शुभकामना छ। राम्रो गर्दै जानुहोस्, अगाडि अझै राम्रो प्रगति होस् हजुरहरूको, उन्नति प्रगति। Thank you so much.
Thank you so much, धेरै धेरै धन्यवाद छ सिन्धु मल्लज्यू, तपाईँको आगमनका लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। दर्शकवृन्द, अब तपाईँहरूको लागि अर्को खुसी, आज दोहोरी च्याम्पियनको यो फाइनल खेलको अतिथि निर्णायकको रूपमा, अतिथि कलाकारको रूपमा एउटा यस्तो व्यक्तित्वलाई हामीले आमन्त्रण गरेका छौँ जसले नेपाली चलचित्र क्षेत्रका लागि उहाँले अतुलनीय योगदान गर्नुभएको छ। उहाँका चलचित्रहरू एक से एक सुपरहिट छन्। उहाँका चलचित्रहरूले धेरै दर्शक श्रोताको मन जित्न सफल भएको छ। उहाँ चलचित्रकर्मी, उहाँ कलाकार मात्रै होइन, उहाँ गायक पनि हुनुहुन्छ। उहाँ गायक मात्रै होइन, उहाँ लोक गायक पनि हुनुहुन्छ र उहाँले दोहोरी पनि गाउनुहुन्छ। मैले योभन्दा धेरै कुरा गर्न चाहेन। हामीले यो स्टेजमा आमन्त्रण गर्दैछौँ नेपाली चलचित्र क्षेत्रका सदाबहार नायक, वरिष्ठ कलाकार, हामी सबैका मनमुटुमा बस्न सफल कलाकार भुवन केसी।
भुवन केसी।
हामी कालो छाता हजुर उड्दैन उड्नाले, हामी कालो छाता हजुर उड्दैन उड्नाले, अरू कालो रेलको धुवाले, अरू कालो
धन्यवाद छ, हार्दिक आभार प्रकट गर्दछौँ। आज आदरणीय व्यक्तित्व वरिष्ठ कलाकार सदाबहार नायक हामी सबैको अग्रज भुवन केसीज्यूको यो आगमनले दोहोरी च्याम्पियनको गरिमा अझै बढेको महसुस हामीले गरेका छौँ।
Thank you very much Badri Pangini ज्यूले आज मलाई यस कार्यक्रमको फाइनल राउन्डमा दाई तपाईँ आउनुपर्छ भनेर मलाई निमन्त्रणा दिने बित्तिकै, सुन्ने बित्तिकै मलाई यति रमाइलो हर्ष र लाग्यो। म आभारी छु सम्पूर्ण टिमप्रति म आभारी छु। भर्खरै मैले गाएको यो गीत थियो स्वर्गीय लालबहादुर खातीज्यूले लेख्नुभएको र सङ्कलन गर्नुभएको गीत। यो गीत मेरो काका ध्रुव केसी र मैले रेडियो नेपालमा गाएको थियौँ करिब 25-30 वर्ष अगाडि। दोहोरी गीत, दोहोरी कार्यक्रम भन्ने बित्तिकै मेरो मनमा एउटा उमङ्ग ऊर्जा छाउँछ मलाई कि यो हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो साँच्चीकै नेपालको सबभन्दा प्रिय, संसारको कुना कुनामा रहेका दाजुभाइ दिदीबहिनीहरूले जहाँ पनि कुनै प्रोग्राम होस्, कुनै उमङ्गको लागि पनि, कुनै वियोगको लागि पनि, कुनै बेलामा रामबाण तीर बाण छोड्नुको लागि पनि दोहोरी गीत एकदमै पपुलर छ। यो एकदमै यसले रगरगमा नेपालीहरूको मन मस्तिष्कमा बसेको छ। सो पहिला पहिला सुरु सुरुमा मलाई याद छ दोहोरी गीत भनेर केही दाजुभाइ दिदीबहिनीहरूले नाक खुम्चाउने पनि गर्नुहुन्थ्यो। तर म उहाँहरू सबैलाई भन्छु, आज त्यो देखिँदैन, आज त्यो देखिँदैन। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, संसारको सबै देशको आफ्नो आफ्नो कल्चर, आफ्नो आफ्नो गीत, आफ्नो आफ्नो सङ्गीतहरू हुन्छ। हाम्रो देशमा पनि धेरै गानाहरू गाइन्छ, तर दोहोरी नै यस्तो गाना हो जसलाई हामी हाम्रो भनेर गौरव गर्न सक्छौँ। यस्तो प्रोग्राममा आउनु त झन् मेरो लागि सौभाग्यकै कुरा हो। यही सिलसिलामा एउटा गीत मैले निशा सुनुवारजीसँग पनि गाएको थिएँ दोहोरी, धेरै वर्ष अघि।
पानमा पराग छ,
पानमा पराग छ, पराग छ, बोल्नै मन लाग्छैन, ए हजुर दिमाग खराब छ, दिमाग खराब छ।
दिमाग खराब छ।
सो यस्तो गीतहरू गाइराख्न मौका पाऊँ र यही भन्न चाहन्छु, प्रतिस्पर्धामा जित हार त आफ्नो ठाउँमा छँदैछ, एकजनाले जित्नु नै छ। तर पनि जति पनि पार्टिसिपेन्टहरू यहाँ आउनुभएको छ the day वानदेखि, उहाँ सबैलाई म यही भन्न चाहन्छु कि आगामी दिनमा तपाईँको जित निश्चित छ। र अहिले यो प्रोग्राममा जो पनि भाइहरूले प्रतिस्पर्धामा हुनुहुन्छ उहाँहरूलाई अग्रिम बधाई दिन चाहन्छु र हाम्रो यो कार्यक्रमलाई संसारभरिबाट निहालिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई यही भन्न चाहन्छु कि हाम्रो दोहोरी गीतलाई हामी सधैँ माया गरौँ। Thank you very much Badri.
धेरै धेरै धन्यवाद छ दाइ, तपाईँको यो आजको जुन आशीर्वचन छ लोकसङ्गीतका लागि, हामी लोकसङ्गीतका कलाकारको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। तपाईँ जस्तै सिनियर कलाकारहरूले, चलचित्र क्षेत्रका कलाकारहरूले, अन्य विधाका कलाकारहरूले लोकदोहोरीलाई यसै गरी माया, सम्मान, साथ र सपोर्ट दिनुभयो भने पक्कै पनि हामी धेरै अगाडि बढ्न सक्छौँ। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। आसन गर्नको लागि विनम्र अनुरोध गर्दछु।
दर्शकवृन्द, आजको हाम्रो अतिथि निर्णायकज्यूहरूको पनि उपस्थिति भइसकेको छ, हामीले स्वागत गरिहाल्यौँ र यहाँहरूले अनुमान पनि गरिसक्नु भएको छ आजको कार्यक्रम कतिसम्मको रोचक हुनेवाला छ।
तपाईँहरू सबैलाई आतुर भइसकेको छ आजको फाइनल दोहोरी सुन्नको लागि, फाइनल दोहोरी हेर्नको लागि। त्यसैले अब हामी लागौँ फाइनल दोहोरीतर्फ, तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
Dohori Champion.
यो छोटो व्यापारिक विश्रामपछि पुनः हार्दिक हार्दिक स्वागत छ यहाँहरू सबैको प्रिय कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियनमा। हजुर, यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहङ सोया हेल्थ, यति कार्पेट, डिस होम र शुभमालिका जिरा मसिनो चामल।
जिरा मसिनो चामल। दर्शकवृन्द, अब भने हामी आजको कार्यक्रम, अझै भन्नुपर्दा दोहोरी च्याम्पियनको फाइनल कार्यक्रम सुरु गर्दैछौँ।
त्यसका लागि हामी विषयवस्तुतर्फ लाग्दैछौँ र आजको विषयवस्तु हामीले गोला प्रथाद्वारा होइन, प्रत्यक्ष निर्णायकज्यूहरूबाट लिनेछौँ।
तपाईँहरू नाताले सम्धि सम्धिने हुनुहुन्छ। यति बेला हामी मिनालाई छोराकी आमा बनाउँदैछौँ र बालचन्द्रलाई छोरीको बाउ बनाउँदैछौँ। तपाईँहरू दुवैजनाले उहाँहरूको उज्जवल भविष्य सोच्नुभयो। उमेर पुगेका केटाकेटी दुवै एकअर्काका लागि लायक पनि थिए, उहाँहरूकै उज्जवल भविष्यका लागि विवाह पनि गरिदिनु भयो। बिस्तारै बिस्तारै तपाईँहरूको छोरा छोरीमा बिमेल हुँदै गयो, मेल हुन सकेन। बालचन्द्रले अब एकचोटि सम्धिनीसँगै सल्लाह गर्छु के रहेछ यो विषयमा भन्ने निदो लिएर आज बालचन्द्र आफ्नी छोरी लिएर सम्धिनी मिना बुढाथोकीलाई भेट्न आउनु भएको छ। किन यस्तो भइरहेछ यो बिचमा, छोरीले किन गुनासाहरू गर्छे, तपाईँका पनि छोराका गुनासाहरू होलान्। यो पात्रभित्र आफूलाई प्रवेश गराएर गीति संवाद गर्नका लागि हाम्रो अनुरोध छ।
धेरै धेरै धन्यवाद छ आदरणीय निर्णायक रमेश विजीज्यू। असाध्यै रमाइलो विषयवस्तु परेको छ आज र सँगसँगै आज भाका परेको छ खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
यसका सङ्गीतकार, गीतकार, वरिष्ठ गायक आदरणीय भगवान भण्डारी र त्यस्तै गरी गायिका बिमा कुमारी दुराज्यू, उहाँहरू दुवैजनालाई धेरै धेरै सम्मान छ दोहोरी च्याम्पियनको तर्फबाट।
र अब भने फाइनल खेल सुरु हुन गइरहेको छ र दर्शक
र त्योभन्दा अगाडि तपाईँले दोहोरी च्याम्पियन हेरिराख्नुहुन्छ सधैँ हरेक शनिबार, र दोहोरी च्याम्पियन सुरु हुने बेलामा एउटा म्युजिक बज्छ, एउटा लोगो म्युजिक बज्छ। त्यो म्युजिकको सिर्जना गर्ने सङ्गीतकार पनि आज हामीसँग हुनुहुन्छ डोलराज बाह्र घरे। एकचोटि तपाईँ उठिदिनु होला, यहाँलाई धेरै धेरै सम्मान छ। सङ्गीतकार जसले दोहोरी च्याम्पियनको लोगो सङ्गीतको चाहिँ सिर्जना गर्नुभयो, यहाँलाई धेरै धेरै सम्मान टक्र्याउँदै अब भने आजको यो फाइनल दोहोरीको घमासान सुरु गर्नको लागि कलाकार साथीहरूलाई विनम्र अनुरोध छ।
अनुरोध गर्दछौँ।
हे कतिसम्म मनमा पिर ल्याउ हजुर, मनमा पोर ल्याउ हजुर, दर्शन गरे सम्धिनी जिउ हजुर। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। मनमा पिर ल्याउ हजुर, मनमा पिर ल्याउ हजुर, दर्शन गरे सम्धिनी जिउ हजुर। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे गैथी बुहारी थमाउँदा थमाउँदै थमाउँदा थमाउँदै आइछ फेरि बाउको हात समाउँदै खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। थमाउँदा थमाउँदै थमाउँदा थमाउँदै आइछ फेरि बाउको हात समाउँदै खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे पठाएको हो कन्यादान दिएर, कन्यादान दिएर, आइछ माइत ज्यानमा चोट लिएर। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। कन्यादान दिएर, कन्यादान दिएर, आइछ माइत ज्यानमा चोट लिएर। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो निर्माया हुनै छाड्यो भेट।
हे सधैँभरि नराम्रै आँट्छे, नराम्रै आँट्छे, झगडा गर्छे आफैले हात काट्छे खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हे नराम्रै आँट्छे, नराम्रै आँट्छे, झगडा गर्छे आफैले हात काट्छे खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे पस्केको भात नखाएर उठेछन्, नखाएर उठेछन्, लुरे ज्वाइँले कुट्न कुटेछन् खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। नखाएर उठेछन्, नखाएर उठेछन्, लुरे ज्वाइँले कुट्नु कुटेछन् खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे कता कता पुर्याउँछ ध्यान पनि, पुर्याउँछ ध्यान पनि, कुटला जस्तै छ के र ज्यान पनि खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हे पुर्याउँछ ध्यान पनि, पुर्याउँछ ध्यान पनि, कुटला जस्तै छ के रे ज्यान पनि खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे सम्धिनी ज्यू के मिलाई बोलेको, के मिलाई बोलेको, हेर डाम छ चुरोटले पोलेको खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। के मिलाई बोलेको, के मिलाई बोलेको, हेर डाम छ चुरोटले पोलेको खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे म बुढीलाई निस्केर जा भन्छे, निस्केर जा भन्छे, आफू खान्छे यसलाई नि खाभन्छे खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हे निस्केर जा भन्छे, निस्केर जा भन्छे, आफू खान्छे यसलाई नि खाभन्छे खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे घरको काम नि गर्छि रे बारीको, गर्छि रे बारीको, नारी सतुर हुने हो नारीको खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। गर्छे रे बारीको, गर्छे रे बारीको, नारी सतुर हुने हो नारीको खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे कति वर्ष मैले पिर सहेर, मैले पिर सहेर, छोड्छे कुन दिन देवघाटमा
नि मागे, हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हे मैले पिर सहेर, मैले पिर सहेर छोड्छे कुन दिन देउघाटमा लगेर खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे आफ्नो छोरोलाई हाल्छ जातिनी, लाइहाल्छ जातिनी, माया भात हुँदो हो नातिनी, खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, लाइहाल्छ जातिनी, लाइहाल्छ जातिनी, माया भात हुँदो हो नातिनी, खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे कति जिद्दी हो बराई हुनानी, हो बराई हुनानी, दिन्न रे छोरोलाई छुनानी खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हो बराई हुनानी, हो बराई हुनानी, दिन्न रे छोरोलाई छुनानी खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे सबै कुरा लगाउँदा है छन्नी, लगाउँदा है छन्नी, ज्वाइँ त मेरा नामर्द रहेछन् नि, खैरेनी मागे। हे अन्तै दिल बस्यो नि निर्माया हुनै छाड्यो भेट, लगाउँदा है छन्नी, लगाउँदा है छन्नी, ज्वाइँ त मेरा नामर्द रहेछन् नि, खैरेनी मागे। हे अन्तै दिल बस्यो नि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो नि निर्माया हुनै छाड्यो भेट।
हे जेमा पनि खेल्दिन्छे जुहारी, खेल्दिन्छे जुहारी, कुसंस्कारी परी छ बुहारी खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। खेल्दिन्छे जुहारी, खेल्दिन्छे जुहारी, कुसंस्कारी परी छ बुहारी खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे लक्षण कि छे गहैना भागेर, गहैना भागेर, तिमी आफै लकी हौ मागेर, खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, गहैना भागेर, गहैना भागेर, तिमी आफै लकी हौ मागेर, खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै त्यो दुध थुक्ने कि निल्ने हो, थुक्ने कि निल्ने हो, अझै झगडा गर्ने कि मिल्ने हो, खैरेनी मागे। ए अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, थुक्ने कि निल्ने हो, थुक्ने कि निल्ने हो, अझै झगडा गर्ने कि मिल्ने हो, खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे यस्तीले त पक्कै घर धान्दिन, पक्कै घर धान्दिन, माइत गसी फर्किन जान्दिन खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हे पक्कै घर धान्दिन, पक्कै घर धान्दिन, माइत गसी फर्किन जान्दिन खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे सुख देथे दुःख नै सारेछ, दुःख नै सारेछ, स्वर्ग भन्थे नर्क घर परेछ, खैरेनी मागे। ए अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, दुःख नै सारेछ, दुःख नै सारेछ, स्वर्ग भन्थे नर्क घर परेछ, खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो नि निर्माया हुनै छाड्यो भेट।
हे सोच्थे मैले छोराको परानी, छोराको परानी, बुहारी आएसी घर भयो खरानी खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हे छोराकै परानी, छोराकै परानी, बुहारी आएसी घर भयो खरानी खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
अब दुधी टुक्क बाँकी।
हे यही कारणले पर्या हो फन्दा, पर्या हो फन्दा, सासु पनि आमा झैँ नभन्दा, खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, पर्या हो फन्दा, पर्या हो फन्दा, सासु पनि आमा झैँ नभन्दा, खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे छोराको मन बुझेर जानेर, बुझेर जानेर, बसे हुन्थ्यो अब घर धानेर खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हे बुझेर जानेर, बुझेर जानेर, बसे हुन्थ्यो अब घर धानेर खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे छोडपत्रको पर्यासै थाल्छु म, पर्यासै थाल्छु म, एउटी छोडी सुखैले पाल्छु म, खैरेनी मागे। ए दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। पर्यास थाल्छु म, पर्यास थाल्छु म, एउटी छोरी सुखैले पाल्छु म खैरेनीमा गई। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे बनेको घर भत्काउन चर्काउन, भत्काउन चर्काउन, इज्जतले नि देला र फर्काउन खैरेनी मागे। हे अन्तै दिल बस्यो कि निर्माया उनै छाड्यो भेट। हे भत्काउन चर्काउन, भत्काउन चर्काउन, इज्जतले नि देला र फर्काउन खैरेनी मागे।
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
खैरेनीमा गेट
अन्तै दिल बस्यो कि निर्माया हुनै छाडे भेट।
हुनै छाड्यो भेट। यो रमाइलो दोहोरीका लागि कलाकार साथीहरूलाई धन्यवाद छ, सम्धि र सम्धिनीलाई धेरै धेरै धन्यवाद छ। अब उहाँहरूले हाम्रो निर्णायकहरूले दिनुभएको विषयवस्तु अनुसार कतिको भिजेर गाउनुभयो, कतिको गहिरिएर गाउनुभयो, त्यो त पछि निर्णायकजीहरूले नै भन्नुहोला। तर अहिलेलाई हामीले सुन्दा चाहिँ मलाई चाहिँ रमाइलो लाग्यो।
एकदमै यो कार्यक्रम र आजको यो अवधि जति पनि समय थियो सकिएको पनि थाहा नै भएन। मलाई त अझै अगाडि कथा के आउला के आउला के होला भन्ने जस्तो अझै पनि कौतूहलता छ।
सायद हाम्रा दर्शकलाई पनि त्यस्तै भएको थियो होला, तर हाम्रो दोहोरीको एउटा नियम हुन्छ, त्यो नियमको परिधिमा बाँधिँदा यो दोहोरीलाई हामीले बिचमै टुङ्ग्याउन बाध्य भएका छौँ। र अब भने हामी लागौँ हाम्रो आजका अतिथि निर्णायक, हाम्रो आजका अतिथि कलाकार आदरणीय दाई भुवन केसी दाईलाई पुनः एकपटक हार्दिक हार्दिक स्वागत छ। दाईलाई भाइ बहिनीहरूको दोहोरी कस्तो लाग्यो यो फाइनल दोहोरी?
बद्रीजी, यस्तो राम्रो, यस्तो मार्मिक, सन्देशमूलक अनि भेरी हार्ट टचिङ एउटा सम्धि सम्धिनीको आफ्नो घरको मर्का, आफ्नो घरको पिर, आफ्नो आफ्नो सन्तानको सपोर्टमा उहाँहरू उत्रिनु भएको। तर अब लास्ट म्यासेज चाहिँ थियो कि जे होस् एकचोटि फेरि मिलौँ, फेरि घर बसाउँ भन्ने जुन म्यासेज पनि थियो। It's mind blowing and fantastic. यो दोहोरीको गानाको यो सन्देश र यो पीडा सबै यो हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको घर घरमै घटेका घटनाहरू, प्रायःको घरमा घट्ने घटनाहरूलाई सान्दर्भिक विषयलाई यसलाई यो गाना सुन्दै जाँदा मलाई लाग्यो कि यसै विषयमा चलचित्र बनाउन पाए क्या दामी हुन्थ्यो होला। डेफिनेटली यस्तो यो सब्जेक्टमा फिल्म बनायो भने पनि सुपर हिट हुन्छ।
दाई त्यो चलचित्रमा दोहोरी पनि राख्नुपर्छ है।
Of course Badri, of course. र दुवैजना भाइ बहिनीहरूले जो यति राम्रो यति मजाले गाना गाउनुभयो, म मेरो तर्फबाट दुवैजनालाई शुभकामना, अल the best भन्न चाहन्छु।
आज प्रीति तयारी भएर बस्दा हुन्छ भुवन दाईसँग दोहोरी गाउनुको लागि। तर म भने अहिले लाग्छु लोकप्रिय कलाकार सबैको साली सिन्धु मल्लतर्फ।
मलाई पनि एकदमै राम्रो लाग्यो, दुवैजनाले एकदमै राम्रो उत्कृष्ट प्रस्तुति दिनुभएको छ। खास गरेर त विशेष गरेर मलाई चाहिँ के लाग्यो भनेपछि अब उत्तिखेरै दिएको होइन त्यो विषयवस्तु छ नि, त्यसमा यति गहिरिएर गाउन सक्नु एकदम ठुलो खुबी हो जस्तो लाग्यो। दुवै भाइ बहिनीहरूलाई धेरै धेरै बधाई, शुभकामना दिन चाहन्छु।
धन्यवाद छ सिन्धु मल्लज्यू। भुवन दाई, हाम्रो प्रीति बहिनी हजुरसँग एक दुईवटा दोहोरी, एक दुई टुक्का दोहोरी गाउन चाहन्छ।
प्रिपेयर हुनुपर्छ प्रीति, अहिले होइन, म एकछिन सोचेर भन्छु फेरि।
ठिक छ, एक दुईवटा गाउँ है दाई।
स्योर।
हे फिल्म हेर्थे अगाडि पाछु अगाडि पाछु, समाउ यतै ढल्छु कि झै भाछु
दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। अगाडि पाछु अगाडि पाछु समाउने ढल्छु कि झै भाछु दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
तिमी ढल्दैछौ भन त, किन तिमी ढल्दैछौ भन त, तिमी पनि कम छैनौ छन त।
दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ढल्दैछौ भन त, ढल्दैछौ भन त, तिमी पनि कम छैनौ छन त। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे झन् झन् राम्रो भएर गाछौ, भएर गाछौ, कहिल्यै बुढो नहुने के खाछौ।
एक दिन हामी सबैले मर्नु छ, सबैले मर्नु छ, चलचित्रमा अझै केही गर्नु छ।
दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सबैले मर्नु छ, सबैले मर्नु छ, चलचित्रमा अझै केही गर्नु छ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे गर्छौ एक्टिङ सबैलाई रुवाउने, सबैलाई रुवाउने, अनमोलको त भाइ भन्न सुहाउने।
माग्छु सधैँ मायाको चन्दा, मायाको चन्दा, खासै जेठो छैन म ऊभन्दा।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायाको चन्दा, मायाको चन्दा, खासै जेठो छैन म ऊभन्दा। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे गुडाम गाडी खाली छ दिलको रोड, खाली छ दिलको रोड, यता घुम्टो त्यता छ कालो कोट। दमौली मागे हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। खाली छ दिलको रोड, खाली छ दिलको रोड, यता घुम्टो त्यता छ कालो कोट। दमौली मागे हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मेरो आशा नगर केटी हो, नगर केटी हो, लोक सङ्गीतलाई बचाइ देऊ त्यति हो।
सङ्गीतलाई बचाइदेऊ त्यति हो दमौलीमा गीत। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
धेरै धेरै धन्यवाद दाई। तपाईँ नायक मात्रै होइन, गायक पनि हो, त्यो पनि दोहोरी गायक हो। तपाईँलाई धेरै धेरै सम्मान छ। मलाई एउटा सम्झना छ, त्यति बेला लोकदोहोरीमा खेल्न भनेपछि चलचित्र क्षेत्रका कलाकारहरूले अलि अप्ठ्यारो मान्नुहुन्थ्यो, सजिलै चाहिँ हुन्छ भन्नुहुन्थेन। तर भुवन केसी दाई एउटा यस्तो कलाकार हो, एउटा पानमा पराग छ भन्ने निशा सुनुवारले गाउनुभएको त्यो गीत, दाई आफूले पनि गाउनुभएको गीत, त्यो गीत गाउनको लागि खेल्नको लागि दाइले यति सहज रूपमा मानिदिनु भयो। त्यसपछि मात्रै अन्य चलचित्रका अन्य कलाकार साथीहरू दोहोरी क्षेत्रतर्फ प्रवेश गर्नुभएको। दाईको त्यो गुणलाई लोकदोहोरीले कहिले पनि बिर्सने छैन। दाईको लोकदोहोरीप्रतिको माया सधैँभरि रहिराखोस्। धेरै धेरै धन्यवाद छ दाई।
Thank you Badri. मैले आज भन्ने दोहोरी गीतको बादशाह, दोहोरी गीतको एउटा धुरन्धर भेटरन सिङ्गर बद्रीसँग मैले सँगै गाने मौका पाएँ र यो प्रोग्राममा आउन पाएँ होइन। यो दोहोरी हाम्रो नेपालीहरूको सबै दाजुभाइ दिदीबहिनीहरूको मन मस्तिष्कमा सधैँ बसिरहेकोस्। Thank you very much.
Thank you दाई, thank you.
धेरै धन्यवाद।
प्रीति, तिमी मात्रै गाएर हुन्छ, मैले नगाउने?
गाउनुपर्छ नि हाम्रो सिन्धु मल्ल दिदी, एकदमै मिठो आवाज कि धनी, र दोहोरी पनि उत्तिकै गाउनुहुन्छ, मलाई थाहा छ।
हुन्छ, सिन्धु र म गाउँछौँ। हे गर्नै पर्यो मायाको धन्दा त, साली राम्री श्रीमती भन्दा त
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, मायाको धन्दा त साली राम्री श्रीमती भन्दा त ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे 20 वर्षकी छोरी छन् घर, अब तिमीले मेरो आस नगर। ससुरालीमा
सही हो।
अब तिमीले मेरो आस नगर। ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे अब तिमीलाई भन्दिन बेगरम, माया मात्रै गरम कि के गरम ससुरालीमा।
ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, भन्दिन बेगरम माया मात्रै गरम के के गरम ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे दिए पनि सालीको उपमा, हेर मलाई बहिनीकै रूपमा। ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा, सालीको उपमा, हेर मलाई बहिनीको रूपमा।
ठाउँको ठाउँ।
ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे आज मलाई नमजा लाको छ, मुखकै आरा खुस्के झैँ भएको छ
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, नमजा लाको छ मुखै आरा खुस्के झैँ भएको छ ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
धेरै धेरै धन्यवाद छ सिन्धु मल्लज्यू, आदरणीय दाई भुवन केसीज्यू, तपाईँहरूको यो उपस्थितिले आज असाध्यै रमाइलो भइरहेको छ। दोहोरी गाइरहँ जस्तो लागेको छ, तर हामीसँग समय निर्धारित छ, त्यसैले यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र अब भने हामीले आजबाट भनेका छौँ र आजको यो फाइनल खेलको लागि हामीले दोहोरीका अधिवक्ताहरू पनि आमन्त्रण गरेका छौँ। तपाईँहरूलाई सुरुमै जानकारी गराएका छौँ। रबिन लामिछाने, चेतन गोतामे, त्यस्तै गरी डोल्मा लामिछाने, उहाँहरू आज बालचन्द्र र शोभाको पक्षमा बहस गर्नुहुनेछ, बोल्नुहुनेछ, आफ्नो तर्क विचार राख्नुहुनेछ भने यता शर्मिला कँडेल, तिलक परियार र डोलराज बारघरे, प्रकाश पराजुली र मिना बुढाथोकीको पक्षमा उहाँहरूले बहस गर्नुहुनेछ। उहाँहरूलाई अहिले भर्खरै गाएको प्रतियोगितात्मक दोहोरीमा कसको दोहोरी र किन मन पर्यो, सबभन्दा पहिला हामी जाँदैछौँ रबिन लामिछानेको टोलीतर्फ। उहाँहरू शोभा र बालचन्द्रको पक्षको हुनुहुन्छ। आफ्नो विचार राख्नको लागि म आग्रह गर्छु।
हाम्रो बालचन्द्रजी र मिनाजीको दोहोरीमा सम्धीको भूमिकामा सुरुमै आफ्नो घरमा सम्धि आएर सुरुमै दर्शन नमस्कार गरेपछि नमस्कारसम्म फर्काइदिएको भए अझै राम्रो हुन्थ्यो। त्यसपछि अर्को कुरा चुरोटको कुराहरू गर्दाखेरि हाम्रो बालचन्द्रजीले चुरोटको कुराहरू गर्दाखेरि चुरोटको पोलेको कुरा गर्दाखेरि त्यसको डिफेन्ड गर्ने तरिका चाहिँ आगोले पोलेको हो अथवा अन्य कुराहरू पनि भन्न सकिन्थ्यो, तर बुहारीलाई नै चुरोट खान्छे, मेरो छोरालाई नै चुरोट खुवाउँछे भन्ने कुराहरू चाहिँ अलि नमिलेको हो कि जस्तो पनि लाग्यो। अरू कुरा त ठिकै छ,
त्यसो भए हुनाले तपाईँ बालचन्द्रले राम्रो गाउनुभयो भन्ने पक्षमा हुनुहुन्छ।
एकदमै।
ल अब यता शर्मिला कँडेलजी गजबको आरोप लगाउनु भयो नि, नमस्कार फर्काइदिए भए के हुन्थ्यो?
तपाईँको टिम।
नमस्कार। सबैभन्दा पहिला त हो उहाँले नमस्कार गर्नुभयो, मिनाजीले नमस्कार फर्काउनु भएन। उहाँ त बलियो भएर आउनु पर्थ्यो नि त, किनकि छोरीको बुवा हो, छोरी घरमा आउनु माइती घरमा आउनुभएको छ। उहाँ आफै डराई डराई अकमक्याउँदै अकमक्याउँदै आउनुभयो त उहाँलाई नमस्कार पनि त फर्काउन मन लागेन नि, होइन र? अर्को कुरा चाहिँ उहाँले चाहिँ छोराको आमा हो, उहाँले चाहिँ अझै पनि ठिकै छ मिलाएर राखौँ न त भन्दाखेरि उहाँले के भन्दै हुनुहुन्छ भने होइन म त डिभोर्सको तयारीमा छु, म मेरी छोरी सुखैले पाल्छु भन्नुभयो। बाउआमाले त एउटा अभिभावकत्व प्रदान गर्नको लागि छोराछोरीलाई मिलाएर राख्नुपर्छ भनेको भए अझ राम्रो हुन्थ्यो। यो कारणले चाहिँ म मेरो टिमलाई चाहिँ अथवा मिनाजीलाई चाहिँ अगाडि भएको भन्न चाहन्छु।
होइन, हाम्रो बालचन्द्रजीले नवौँ टुक्कामै मिल्ने भन्नुभएको थियो, त्यसपछि हाम्रो मिनाजीले फेरि त्यहाँनिर मिल्ने कुरा नगरेपछि भनेको हो कि जस्तो लाग्यो मलाई चाहिँ। ठिकै छ।
मिल्ने त भन्नुभयो, डिभोर्सैको लागि तयारी गर्दैछु भन्दा किनकि सुन्दा पनि लौ थालिसकेको पो हो कि, अब मुद्दा दायर पो गरेको छ कि, छोरीको बाउ हो होइन, जे पनि त गर्न सक्छ भनेर मिनाजी पनि त त्यतातिर जान सक्नुभयो नि त, होइन र?
ल भनेपछि त्यो तर्क मिल्नु पर्थ्यो भने तपाईँको तर्क थियो, बालचन्द्रजी मिल्न चाहनु भएन, त्यसकारण मिनाले राम्रो गाउनुभयो।
एकदम मिल्नु पर्थ्यो। हजुर हजुर हजुर, धन्यवाद।
ल धन्यवाद छ तपाईँहरूको चाहिँ विचारको लागि धन्यवाद छ। र अहिलेको यो रमाइलो दोहोरी पछि अब अर्को दोहोरी फेरि पनि आउनेछ, त्यो दोहोरीका लागि पनि हाम्रा अधिवक्ताज्यूहरू बहसका लागि तयार भएर बस्नुहोला। र अहिले पनि हामी लाग्दैछौँ एउटा छोटो व्यापारिक विश्रामतर्फ।
Dohori Champion.
यो छोटो व्यापारिक विश्रामपछि पुनः हार्दिक हार्दिक स्वागत छ यहाँहरू सबैको प्रिय कार्यक्रम, प्यारो कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियनमा। हजुर, दोहोरी च्याम्पियनको पनि फाइनल खेलमा फेरि पनि स्वागत छ यहाँहरूलाई। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहङ सोया हेल्थ, यति कार्पेट, डिसोम र शुभमालिका जिरा मसिनो चामल।
दर्शकवृन्द, आजको खेल चान्चुने खेल हुँदै होइन र आजको यो कार्यक्रम चान्चुने कार्यक्रम होइन, किनकि यति धेरै निकै धेरै कलाकारहरूलाई पछाडि पारेर यहाँसम्म आउनुभएको बलियो बलियो दुई समूह बीचको भिडन्त चलिरहेको छ। पहिलो खेल त सकिसकेको छ, अब दोस्रो खेल हुन बाँकी छ र यहाँलाई जानकारी गराइहालौँ, आजको यो प्रतिस्पर्धाको निर्णयको मुख्य जिम्मेवार मात्रै हाम्रो दर्शकहरू रहनुहुनेछ। हाम्रो निर्णायकज्यूहरूको केही राय सुझाव सल्लाह मात्रै रहनेछ र विशेष त
र सँगसँगै तपाईँहरूले मन पराएको टिमलाई आजदेखि नै भोट गर्न सुरु गर्नुहोस् र तपाईँहरूको भोटको नतिजा, तपाईँहरूको मतको नतिजा अर्थात् हार जितको नतिजा पनि हामी जानकारी गराउनेछौँ, हामी घोषणा गर्नेछौँ सुन्दर नगरी पोखरामा यही कार्तिक 13 गते। त्यसका लागि पनि सम्भव भएका दर्शकहरूलाई हामी हार्दिक स्वागत गर्छौँ सुन्दर नगरी पोखरामा।
पोखरामा। र दाइ अर्को कुरा, हामीले आजसम्म अघिल्लो दिनहरूमा बिहिबार राति 12 बजेसम्म मात्रै भोट गर्न मिल्ने व्यवस्था थियो,
तर अब त्यो व्यवस्था परिवर्तन भएको छ। यो व्यवस्था शनिबार साँझ 6 बजेसम्म आफूलाई मन परेको समूहलाई, आफूलाई मन परेको कलाकारलाई तपाईँहरू भोट गर्न सक्नुहुनेछ। तपाईँहरूको भोटकै आधारमा यो फाइनल खेलको नतिजा तयार हुनेछ।
र आउनुहोस् ढिला नगरिकन हामी आजको फाइनल खेलको दोहोरी च्याम्पियनको पहिलो सिजनको फाइनल खेलको दोस्रो राउन्डमा प्रवेश गरौँ। दोस्रो राउन्डको लागि हाम्रो कलाकार साथीहरूलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै र दोस्रो राउन्डको विषयवस्तुको बारेमा कुरा गरौँ।
र विषयवस्तुका लागि हामी पुनः अनुरोध गर्दछौँ आदरणीय निर्णायक रमेश विजीज्यूलाई।
यति बेला हाम्रो प्रकाश पराजुली र शोभा कार्की तपाईँहरूलाई हामीले दाजुबहिनी बनाउँछौँ। तिहारको छेको छ, तिहार नजिकै आउँदैछ। अब कथा यस्तो छ, शोभाको उमेर पुगिसकेको बहिनी, शोभाको कसैसँग प्रेम थियो, त्यो प्रेममा दाईको अथवा माइतीतर्फको सहमति त थिएन। उनले जसलाई प्रेम गरिन् त्यो प्रेमलाई विफल बनाउन पनि चाहिनन्। एकातिर माइती, एकातिर आफ्नो प्रेमी। अत्यन्तै धर्म सङ्कटमा परेकी बहिनी शोभाले अन्तिममा माया गर्नु पनि त पाप होइन, यो मेरो रोजाइ हो, आखिर जीवन मैले नै गुजार्ने हो भन्ने हेतुले आफ्नो रोजाइसँग बिहे गरिन्। त्यसपछि आफूले हुर्काएकी बहिनी, आफूले खुवाएर बोकेर हुर्काएकी बहिनीले आफ्नो अनादर गरे जस्तो अथवा आफ्नो इज्जतै नराखिदिए जस्तो त्यो दिलमा चोट दाजुको अवश्य पनि लाग्यो। त्यो स्वाभाविक पनि थियो हाम्रो जस्तो समाजमा। त्यसपछि दाजुको केही समय मन मर्यो। हरेक तिज दसैँ तिहारहरू आए, माइतीले दाजुले बहिनी बोलाएनन्, बहिनीले नबोलाएपछि माइती घर त्यसै जाने कुरा पनि भएन। धेरै वर्षहरू बिते, दाईको निधार खाली, बहिनीको हात खाली र बिस्तारै समयले कोल्टो फेर्यो, समयले पारेको घाउ फेरि समयले पुर्दै गयो। र यसपटक फुलहरू फुले, मखमली सयपत्री गुर्दौली फुलहरू फुल्न थाले, रङ्गी चङ्गी तरिकाले तिहार आयो र यसपालि बहिनीको असाध्यै धेरै झल्को लाग्यो दाइलाई। र अब भान्जा भान्जी पनि भइसकेका बहिनी, अब धेरै समय भइसक्यो, मैले केही समय रिस उठ्यो मलाई र अब चाहिँ जे भए पनि मेरी बहिनी हो, मभन्दा सानी हो, बुद्धि पुऱ्याइन होला, दाइलाई त्यस्तो महसुस हुनु स्वाभाविक हो। अब ऊ बहिनी कति आकुल व्याकुल छ, उसको आत्मीय कुराहरू त हामी गीतमै सुनौला। यति बेला ती दाजुबहिनी यो तिहारको छेकोमा दाइले बहिनीलाई सम्झँदैछ र तपाईँहरूको बिचको भलाकुसारी हुँदैछ। तपाईँहरू सँगै हुनुहुन्न, तपाईँहरू यति बेला फोन वार्तामा हुनुहुन्छ र दाजुले बहिनीलाई फोन गर्दै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद छ विषयवस्तुका लागि निर्णायक रमेश विजीज्यूलाई। तिहारको बेला पनि छ, हाम्रो कार्यक्रमको तर्फबाट पनि शुभ दीपावलीको उपलक्ष्यमा दोहोरी च्याम्पियनका सम्पूर्ण दर्शकमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
शुभकामना छ।
र यो सँगसँगै आज भाका रहेको छ घुम्दै आयो फुलमा भमरा, र यसका सर्जक प्रवीण घरती मगर, उहाँप्रति धेरै धेरै सम्मान छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
घुम्दै आयो फुलमा भमरा।
दोहोरी च्याम्पियनको तर्फबाट उहाँहरूलाई सम्मान टक्र्याउँदै दोहोरी सुरु गर्नको लागि कलाकार साथीहरूलाई विनम्र अनुरोध छ।
हे नदेखे नि भित्री मन पोलेको, भित्री मन पोलेको, सानो चिन्यौ बहिनी तिम्रो दाइ बोलेको, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, भित्री मन पोलेको, भित्री मन पोलेको, सानो चिन्यौ बहिनी तिम्रो दाइ बोलेको, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो
दाजुको स्वर सुने घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर। हाँस्ने कि रुने, हाँस्ने कि रुने, सानो वर्षौँ पछि दाजुको स्वर सुने, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, सानो हृदयको मायालाई भुल्ने नगर।
हे आफ्नै सुरमा जोडे उनी घर, जोडे उनी घर, सानो के छ मेरी बहिनीको खबर। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। जोडे उनी घर, जोडे उनी घर, सानो के छ मेरी बहिनीको खबर। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे बाँचेकै छु नबोल्नु रुखो, नबोल्नु रुखो, दाजु माया रोज्दा माइतीको मन दुखो। घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर। नबोल्नु रुखो, नबोल्नु रुखो, सानो माया रोज्दा माइतीको मन दुखो। घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, सानो हृदयको मायालाई भुल्ने नगर।
हे हिँड्यौ आफै एकोरो बनेर, एकोरो बनेर, सानो नरिसाउ है डाकेन भनेर। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। एकोरो बनेर, एकोरो बनेर, सानो नरिसाउ है डाकेन भनेर। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे तिजको दर तिहारको भाइटीको, तिहारको भाइटीको, दाजु सधैँ अभाव खड्कियो माइतीको। घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर। तिहारको भाइटीको, तिहारको भाइटीको, सानो सधैँ अभाव खड्कियो माइतीको। घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, सानो हृदयको मायालाई भुल्ने नगर।
हे त्यसै किन मेरो मन बकिन्थ्यो, मेरो मन बकिन्थ्यो, सानो दाइ सम्झेर आउन नि सकिन्थ्यो। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। मेरो मन बकिन्थ्यो, मेरो मन बकिन्थ्यो, सानो दाइ सम्झेर आउन
दाजुको थियो डर, दाजु छोरछोरीले जाम भन्दा मामा घर। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। दाजुको थियो डर, दाजुको थियो डर, सानो छोरछोरीले जाम भन्दा मामा घर। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे रहर थियो हात समाइनाउन, हात समाइनाउन, सानो ल्याइनौ के रे ज्वाइँ राजा चिनाउन। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। हात समाइनाउन, हात समाइनाउन, सानो ल्याइनौ के रे ज्वाइँ राजा चिनाउन। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे माइती आउने रहर हुन्न कोलाई, रहर हुन्न कोलाई, दाजु कुकुर पनि आउँदैन नबोलाई। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। रहर हुन्न कोलाई, रहर हुन्न कोलाई, दाजु कुकुर पनि आउँदैन नबोलाई। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे गल्ती गरी मूल बाटो लाग्न, मूल बाटो लाग्न, सानो दाइ हुँ के रे सक्थ्यौ नि माफ माग्न। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। मूल बाटो लाग्न, मूल बाटो लाग्न, सानो दाइ हुँ के रे भन्थ्यौ नि माफ माग्न। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे माफ गर्या भा मलाई के पिर हुन्थ्यो, मलाई के पिर हुन्थ्यो, दाजु आटै खान दिए नि खिर हुन्थ्यो। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। मलाई के पिर हुन्थ्यो, मलाई के पिर हुन्थ्यो, दाजु आटै खान दिए नि खिर हुन्थ्यो। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे पिरमाथि पिर थपियो टाउकालाई, थपियो टाउकालाई, सानो कुरा काट्ने बाटो भो गाउँकालाई। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। थपियो टाउकालाई, थपियो टाउकालाई, सानो कुरा काट्ने
दाजु कुलघरनको घरैमा बेवा थियो, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। मेरो दाइ के थियो, मेरो दाइ के थियो, दाजु कुलघरनको घरैमा बेवा थियो, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे आइनौ बहिनी तिहारमा चाहेर, तिहारमा चाहेर, सानो बस्थे टिका आफैले लाएर, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। तिहारमा चाहेर, तिहारमा चाहेर, सानो बस्थे टिका आफैले लाएर, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे तिज तिहारमा एक्लै हुन्थे म, एक्लै हुन्थे म, दाजु अरूका दाइ आउँदा नि रुन्थे म, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। एक्लै हुन्थे म, एक्लै हुन्थे म, दाजु अरूको दाइ आउँदा नि रुन्थे म, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे माइती घरमा जे छ त्यही खाए है, जे छ त्यही खाए है, सानो यो तिहारमा जसै नि आए है, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। जे छ त्यही खाए है, जे छ त्यही खाए है, सानो यो तिहारमा जसै नि आए है, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे मनैभरि पिरबेथा रोकेर, पिरबेथा रोकेर, सानो आउँछु दाइलाई कोसेली बोकेर, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। पिरबेथा रोकेर, पिरबेथा रोकेर, सानो आउँछु दाइलाई कोसेली बोकेर, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
अब दुई दुई टुक्का बाँकी।
हे गल्ती गरेउ माफी भो त्यही पनि, माफी भो त्यही पनि, सानो तिमी आए चाहिँदैन केही पनि, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। माफी भो त्यही पनि, माफी भो त्यही पनि, सानो तिमी आए चाहिँदैन केही पनि, घुम्दै आयो
भयो पिरले मन घोप्ने, पिरले मन घोप्ने, दाजु एउटा टोपी ल्याइदिन्छु शिर छोप्ने, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, पिरले मन घोप्ने, पिरले मन घोप्ने, दाजु एउटा टोपी ल्याइदिन्छु शिर छोप्ने, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, सानो हृदयको मायालाई भुल्ने नगर।
हे पर्खिरा छु टिकाको दिनलाई, टिकाको दिनलाई, सानो आउँछु बहिनी खोलामा लिनलाई, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, टिकाको दिनलाई, टिकाको दिनलाई, सानो आउँछु बहिनी खोलामा लिनलाई, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे पुग्दै गयो मनले चाहेमा, मनले चाहेमा, दाजु वर्षौँ घुम्या माइती नि पाएमा, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, मनले चाहेमा, मनले चाहेमा, दाजु वर्षौँ घुम्या माइतीले पाएमा, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर, सानो हृदयको मायालाई भुल्ने नगर, सानो हृदयको मायालाई भुल्ने नगर, सानो हृदयको मायालाई भुल्ने नगर।
प्रीति हितैको माइतीलाई भुल्ने नगर।
झन्डै झन्डै दाई पनि रोइसक्नु भएको थियो यसपालिको यो गीतमा चाहिँ।
अनि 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 तिमी नि तिमी यति मिठो गीत, यति सान्दर्भिक गीत, तिहार नजिकिँदैछ। आजको यो विषयवस्तुले पक्कै पनि हरेक नेपाली दिदीभाइलाई अर्थात् दाजुबहिनीलाई छोएको हुनुपर्छ। आजको यो दोहोरीको यो भाकाले, यो शब्दले आज यहाँ उपस्थित दर्शकहरूको पनि आँखा रसाएका छन्, कलाकार साथीहरूको पनि आँखा रसाएका छन्। यो मिठो प्रस्तुतिका लागि कलाकार साथीहरूलाई धन्यवाद। यो फाइनल खेल थियो। यो गीत सुनिसकेपछि तपाईँहरूको मनमा के लागेको छ? कुन समूहलाई भोट दिउँ जस्तो लागेको छ? दिइहाल्नुहोस्। तपाईँहरूलाई मन परेको समूहलाई भोट दिन सुरु गर्नुहोस्। आउँदो शनिबारसम्म तपाईँहरूले भोट दिन पाउनुहुन्छ। 6 बजेसम्म, शनिबार पनि 6 बजेसम्म तपाईँहरूले भोट दिन पाउनुहुनेछ। तपाईँहरूले दिएको त्यो मत, तपाईँहरूले दिएको त्यो मायाको पोको हामीले कार्तिक 13 गते सुन्दर नगरी, संस्कृतिको नगरी, दोहोरी नगरी पोखरामा फुकाउनेछौँ। त्यसको लागि तपाईँहरू प्रतीक्षा गर्नुहोस्। र मैले र प्रीतिले
र नबिर्सिनुहोस्, पहिलो दोहोरी च्याम्पियन छान्नको लागि अब भने मात्र यहाँहरूको हातमा छ।
हामीले बारम्बार भनेका छौँ, तपाईँहरूको मतको आधारमा नै हार जित तय हुनेछ। त्यसैले मन परेको समूहलाई भोट दिनुहोला भन्ने अनुरोध गर्दै अहिलेको लागि म आदरणीय दाई भुवन दाई, अहिलेको दोहोरी तपाईँलाई कस्तो लाग्यो?
यो दोहोरी यही भन्न चाहन्छु, निर्णायक टोलीबाट रमेश बिजी सरले जुन प्रकारले यो स्क्रिप्ट दिनुभयो हाम्रो दुईटा टिमलाई, एउटा सब्जेक्ट दिनुभयो, यो नै सब्जेक्ट नै एकदमै मार्मिक थियो, टची थियो। धेरै हामीले गीतमा माया प्रीतिका गीतहरू धेरै सुनेका छौँ, तर दाजु बहिनीको माया प्रीतिको यो गीत, यो सब्जेक्ट आफैमा यो माइन्ड ब्लोइङ र हार्ट टचिङ थियो यो। सो आज भाइ बहिनीहरूले जुन प्रकारले यो गाना गाउनुभयो, म टेलिभिजन हेरिराखेको सम्पूर्ण दाजुभाइलाई, यो प्रोग्राम हेर्न आएको भएको सम्पूर्ण दाजुभाइहरूलाई यो गीत, यो प्रतियोगिता तपाईँहरू यसको गीतको एक एकवटा भाव, एक एकवटा शब्दहरू एकचोटि ध्यानसँग तपाईँहरू सुन्नुहोस्। यदि यो गीत सुन्दा सुन्दै झन्डै कता कता आँसु कन्ट्रोल गर्नुपर्ने एउटा मार्मिक, एउटा टची असाध्यै राम्रो मेरो भाइ बहिनीहरूले प्रस्तुत गर्नुभएको छ। अब म त आज सोचेको थिएँ बद्रीले दोहोरीमा बोलाएको छ, एकदम रमाइलो हुन्छ, नाचिन्छ गाइन्छ, तर यहाँ त इमोसनल भइयो। तर यो इमोसनल हुनुमा पनि एउटा छुट्टै छुट्टै एउटा मजा, छुट्टै आनन्द थियो। म नेपाल टेलिभिजनलाई अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम साह्रै उत्कृष्ट थियो र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू नेपाल टेलिभिजनले फेरि पनि प्रस्तुत गरोस् र गाउँ गाउँ बस्ती बस्तीमा नेपालभरि छरिएका र नेपाल बाहिर पनि बसेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले दोहोरीको महत्त्व, दोहोरी यसरी गाएर, दोहोरीलाई बुझेर, दोहोरी भनेको रमाइलो मात्र होइन, कति मार्मिक हुन्छ भन्ने कुरा यसले सन्देश जुन दिन खोजेको छ, तपाईँहरूले यसलाई मनन गर्नुहोस् र हाम्रो यो दोहोरी कार्यक्रमलाई तपाईँहरू सबैले सपोर्ट गरिदिनुहोस्। बाँकी रह्यो दुईजना भाइ बहिनीहरू जसले यो प्रतिस्पर्धामा भाग लिनुभएको छ, मलाई लाग्छ आगामी दिनमा दर्शकले यसको के रिजल्ट दिनुहुन्छ त्यो त मलाई थाहा छैन, तर मेरो नजरमा दुवैजना फर्स्ट हुनुहुन्छ। Thank you very much, यही भन्न चाहन्छु।
धेरै धन्यवाद छ दाजु। र यसरी नै आगामी दिनहरूमा पनि आदरणीय दाईको लोकदोहोरीप्रतिको माया लगाव यत्तिकै रहिरहोस्, हामी यही चाहना राख्छौँ। फेरि पनि धेरै धन्यवाद छ आदरणीय दाईलाई। र अब फेरि हामी लाग्दैछौँ मिठो आवाजकी धनी, गीत सङ्गीत क्षेत्रकी कोइली हाम्रो सिन्धु मल्ल दिदीले के भन्नुहुन्छ, दोहोरी कतिको डुब्नुभयो दोहोरीमा, आजको यो पछिल्लो चरणको दोहोरी कस्तो लाग्यो दिदी?
अब बोल्ने त केही शब्दै छैन। एकदमै राम्रो, एकदमै राम्रो। मन छुने शब्द, मन छुने भाका, मन छुने विषयवस्तु थियो। साह्रै साह्रै मन पर्यो। दुवैजना भाइ बहिनीहरूले एकदमै उत्कृष्ट प्रस्तुति दिनुभएको छ। दुवैजना नै उत्कृष्ट हुनुहुन्छ। अब हारजित त भइ नै हाल्छ होइन, प्रोग्रामको फर्मेटै त्यस्तै छ, अब हुनैपर्छ। तर दुवैजना तपाईँहरू उत्कृष्ट हो। र विशेष गरी नेपाल टेलिभिजनले यति राम्रो कार्यक्रम गर्नुभएको छ। आउँदा दिनहरूमा पनि यसरी नै नेपाली लोकसङ्गीत, नेपाली दोहोरी सङ्गीतको उत्थानको लागि अझ राम्रो राम्रो प्रोग्रामहरू ल्याउँदै गर्नुहोला। दोहोरीका च्याम्पियनहरूलाई अल the best भन्न चाहन्छु। Thank you.
धन्यवाद छ सिन्धुजी। हामी तिहार आउँदैछ, हामी माइतीहरूको लागि यो बिना म्युजिक यो कहाँ भन्ने तपाईँको गीत छ नि, थोरै सुनाउन मिल्छ?
कहाँ हो कहाँ जीवनको किनारा, कहाँ हो कहाँ जीवनको किनारा, नछुटाउ दैव मेरो बाँच्ने सहारा, नछुटाउ दैव मेरो बाँच्ने सहारा, कहाँ हो कहाँ जीवनको किनारा। Thank you.
धेरै धेरै धन्यवाद सिन्धु मल्लज्यू। अझै खुसी त तपाईँको त्यो गुन्यो चोलीले दिएको छ, साह्रै सुहाउनु रहेछ तपाईँलाई गुन्यो चोली। भुवन दाई धेरै धेरै धन्यवाद। हामी आभार प्रकट गर्न चाहन्छौँ तपाईँहरूको त्यो अमूल्य समय दिएर हामीलाई माया दिनुभयो, साथ दिनुभयो, कार्यक्रमको शोभा बढाइदिनु भयो। हामी आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद छ यहाँहरू दुवैजनालाई।
Dohori champion.
वर्षा दर्शक दोहोरीमा तपाईको सहभागिताका लागि धन्यवाद। यही असोज 23 गतेको दर्शक दोहोरीका विजेता हुनुहुन्छ सुर्खेतकी लक्ष्मी राणा र चितवनका सुनिल पुरी। लक्ष्मी र सुनिलले जित्नु भएको छ अमेरिकाको पिट्सबर्गमा रहेको वर्षा ज्वेलर्सका तर्फबाट एउटा एउटा सारङ्गी।
हे आदि जोबान लाइसक्यो बित्न, लाइसक्यो बित्न, सकिएन दर्शकको मन जित्न। मिर्मी मुनि काली थुनेको अन्तै माया लाइछौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको।
दोहोरी गाउँछौ गर्या छौ राम्रै काम, गर्या छौ राम्रै काम, मेरो मन जित्या छौ श्रीराम, यो मुटुमा आगो जलायो, तिमलाई छोडेकै माया ला छैन, कुन पापीले हल्ला चलायो।
हे हजुरलाई मन छ छैन परेको, च्याम्पियनमा इन्द्रेणी झरेको, भोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे चाहिन्न पैसा बोली नै गुण हुन्छ, जुन ठाउँ जान्छ इन्द्रेणी सुन हुन्छ, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँसे मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
र अब भने हामी लाग्दैछौँ हाम्रो वक्ताहरूतर्फ। उहाँहरूले हाम्रो दुईवटै टिमको दुई टिम फरक फरक वक्ताहरू हुनुहुन्छ।
हजुर,
उहाँहरूले आफ्नो आफ्नो टिमको विषयमा कसरी बचाउ गर्नुहुन्छ र के भन्नुहुन्छ।
र सबभन्दा पहिला प्रकाश र मिनाको टिमको लागि बोल्दै हुनुहुन्छ तिलक परियार। तिलकजी
यो दोहोरीको शीर्षक आज असाध्यै मन छुने रहेको छ। यसमा म वकिल बनेर निर्णय गर्ने मेरो हैसियत नै पुग्दैन र एउटा आजको कथावस्तुले हामीलाई दुवै पक्षलाई पक्ष र विपक्ष बनाएको कारणले गर्दा केही हामीले भन्नै पर्ने भएको छ। र मैले सर्वप्रथम त प्रकाशको टिमलाई उसको स्वर र उसको शब्द उच्चारणले असाध्यै ऊ अब्बल छ र त्यसपछि उसले अहिलेको परिवेशमा केटी आफै माया प्रेम जोडेर भागेर गएको छ। त्यसमा ऊ आफैले बुझ्ने दाइ माने मैले। हाम्रो टिमले एकदम असाध्यै बुझकी दाइ बुझ्ने आफैले फोन गरेर बोलाएको छ। बहिनी आफै डराएर घरमा बसेको अवस्थामा हाम्रो यो ट्र्याकमा दाइ प्रकाशको टिम असाध्यै अगाडि छ हाम्रो नजरमा।
धन्यवाद छ। रविनजी
भागेर बिहे गरिसकेपछि माइतीले नै एउटा तगारो बन्द गरिसकेको अवस्था थियो। माइतीले नै तगारो बन्द गरिसकेपछि प्रकाशजीले चाहिँ माइती आएनौ अथवा ज्वाइँ चिनाएनौ भन्दाखेरि चाहिँ एउटा माइतीले नै तगारो बन्द गरिसकेपछि कसरी माइत आउने हो र अथवा ज्वाइँ कसरी चिनाउने हो र, त्यो चाहिँ अलि चेली पक्षलाई अलि अप्ठ्यारो परेको हो कि जस्तो मलाई महसुस भयो। त्यसैले एक टुक्का म चाहिँ म भएको भए के भन्थेँ भनेर एक टुक्का, हे प्यारी थिए राम्रै थियो बानी नि, राम्रै थियो बानी नि, सानो खान पाइन खुट्टाको पानी नि, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर।
धन्यवाद छ। यस्तो भनिरहँदा अब तपाईँ भएको भए के भन्नुहुन्थ्यो शर्मिलाजी? शोभाको ठाउँमा तपाईँ भएको भए?
हे ढिलै भानी बोलाए ओ बहिनीलाई, बोलाए ओ बहिनीलाई, दाजु अझै पनि केही बिग्रिया छैन दाइ, घुम्दै आयो फुलमा भमरा। दाजु हृदयको मायालाई भुल्ने नगर।
बोलाए बहिनीलाई, बोलाए बहिनीलाई, सानो
धन्यवाद छ। अझै पनि केही बिग्रेको छैन दाई। र हामी लागौँ हाम्रो निर्णायकहरूको नजरमा चाहिँ के त, कसको राम्रो, के राम्रो भयो, के नराम्रो, त्यसैले हामी लाग्दैछौँ प्रीति।
र आज भने सबैभन्दा पहिला हामी लाग्दैछौँ आदरणीय चन्द्र शर्माज्यूतर्फ।
धेरै धेरै धन्यवाद छ बालचन्द्र भाइ, शोभा बहिनी, प्रकाश भाइ, मिना बहिनी। मेरो व्यक्तिगत नजरमा, मेरो व्यक्तिगत बुझाइमा तपाईँहरू दुवै समूह दोहोरीको च्याम्पियन हो। यो फाइनलमा आइसकेपछि तपाईँहरू दुवै समूह चाहिँ मेरो लागि चाहिँ तपाईँ दुवै च्याम्पियन हो। तपाईँहरूलाई बाँकी दोहोरीको क्षेत्रको लागि तपाईँहरूलाई शुभकामना छ आफ्नो कर्मको लागि। तर परिस्थितिले संजोगले आज चाहिँ म त्यो ठाउँमा छैन। तपाईँहरूका गीत गाउनु प्रयासहरू निहाल्दै तपाईँहरूले यसो गाउनुभयो, तपाईँहरूले उसो गाउनुभयो भन्ने पक्षमा र त्यो ठाउँमा छैन। र आज म तपाईँहरूलाई आशीर्वाद, तपाईँहरूलाई हौसला र भोलिका दिनमा तपाईँहरूले च्याम्पियन जो भए पनि जसरी भए पनि हामी बसेको यो सिटमा तपाईँहरू आएर भोलिका दिनमा बस्ने हैसियत तपाईँहरूले राख्नुहुनेछ। यो लोकदोहोरीको क्षेत्रलाई तपाईँहरूले अगाडि डोराउनुहुनेछ, हाम्रो आशीर्वाद छ। मैले पनि व्यक्तिगत रूपमा मलाई जुन टिम मन परेको छ मैले यसपटक तपाईँहरूमध्ये एउटा समूहलाई चाहिँ मैले पनि भोट गर्छु। मेरो भोट गर्ने अधिकार मसँग पनि छ र तपाईँहरू दुवै समूहलाई मेरो शुभकामना छ।
रमेश विजीज्यू, तपाईँ पनि यस्तै गरी तर्किनुहुन्छ कि?
म त तर्किसक्यो। बालचन्द्र र शोभा बहिनी, त्यसपछि बिना र प्रकाश, तपाईँहरू अब त हाम्रा दुवै टिम दुईटा आँखाहरू जस्तै हुनुभयो। अब जुन आँखालाई मिचे पनि मेरै आँखा रातो हुन्छ, मलाई नै असर गर्छ। त्यसले गर्दा म तपाईँहरूलाई अब आँखा मिच्ने पक्षमा छैन। अहिलेसम्म तपाईँलाई जति सच्याउँदै जति कराउँदै यहाँसम्म ल्याइयो, साँच्चै दोहोरी च्याम्पियनका लागि उत्कृष्ट टिम छनौट गरिएछ भन्ने चाहिँ आभास यति बेला भयो। तपाईँहरूले गाउँदाखेरि प्रकाशको त्यस्तै आकर्षक प्रस्तुति छ, मिनाको त्यस्तै आफ्नो शालीनता छ, शोभाको आफ्नै त्यो एउटा निडर पक्ष छ गीत प्रस्तुत गर्ने, बालुको आफ्नै किसिमको गुण छ। तपाईँहरूको आफ्नो आफ्नै गुणले गर्दा यहाँसम्म आउनुभएको छ। तपाईँको अगाडिका अबका यात्राहरूलाई हृदयदेखि नै शुभकामना व्यक्त गर्दै अबको प्रतियोगितामा अब नियम अनुसार जो अगाडि पछाडि भए पनि हाम्रा लागि तपाईँहरू दोहोरी च्याम्पियन नै हो र हामीले घोषणा गर्ने च्याम्पियन तपाईँहरू नै हो। धेरै धेरै शुभकामना छ।
धेरै धन्यवाद छ। हामी लाग्दैछौँ आदरणीय दिदी सीता थापातर्फ।
मिना बहिनी र बालचन्द्र भाइको गीत सुन्दाखेरि साँच्चीकै हाम्रो जुन घर घरमा घटेको घर घरको कहानी सुन्न पाएँ, एकदमै रमाइलो भयो। साँच्चीकै मैले आफैले कुनै ठाउँमा देखेको घटनाहरू चाहिँ यहाँहरूले गीत गाउनु भएको जस्तो मलाई अनुभव भयो, एकदम रमाइलो भयो। त्यसपछि शोभा बहिनी र प्रकाश भाइले गाउने बेलामा मलाई यस्तो अनुभव भयो, यस्तो महसुस भयो, सायद यहाँ स्वर्ग थियो भने यहाँ चारजना अप्सराहरूले नाचिरहेको बेलामा अनि इन्द्रले त्यहाँ रमाइलो मानिरहेको बेलामा पनि तपाईँहरू दाजु र बहिनीको वियोगान्त गीत सुनेर आँसु झार्थे होलान् त्यतिखेर। मलाई त्यो चाहिँ एकदमै महसुस भयो, मेरा पनि आँखा रसाए, साह्रै रमाइलो लाग्यो। मेरो लागि तपाईँहरू दुवै टिम नै च्याम्पियन हुनुहुन्छ, बाँकी दर्शकको हातमा छ। यहाँहरूलाई शुभकामना छ।
धन्यवाद छ आदरणीय दिदी सीता थापा। अब यसपछि हामी लाग्दैछौँ काका प्रजापति पराजुलीज्यूतर्फ।
हामी सबैको काका।
प्रजापति दाईको एउटा स्वभाव छ प्रीति, जे हो त्यही बोल्ने। आज त्यो स्वभाव देख्न पाइएला कि नपाइएला, सुन्न पाइएला कि नपाइएला, जे होस् आफ्नो प्रतिक्रियाको लागि हामी आग्रह गर्छौँ।
अब यहाँ कतिपय कुराहरू त आइसके, मैले भन्नुपर्ने केही देख्दिनँ, तर पनि अझ मिठास अब यहाँ गीतको यो गायकीपनमा, प्रस्तुतिमा, शब्द त्यो चयनमा कुनै भाइ बहिनीलाई कहीँ कतैबाट पनि दोष लाउने ठाउँ छैन, एउटा दुईटा बाहेक। हाम्रो बालचन्द्र र उसको मिना बुढाथोकीको बिचमा सोचेभन्दा बढी गाउनुभयो तपाईँहरूले। हामीले रमेशले र मैले बिहान पनि छलफल गरेका थियौँ, विषयवस्तु दिने बेलामा सम्धि सम्धिनको विषयवस्तु दिँदाखेरि खेल्छन् कि खेल्दैनन् भाइ बहिनी, त्यहाँभित्र त्यो विषयवस्तुमा खेल्न सक्ने क्षमता भयो भने गीत मिठास हुन्छ भनेको थियौँ हामीले। यदि खेल्नुहुन्न पनि कता कता डर पनि लागेको थियो, तर तपाईँहरू खेल्नुभयो है, त्यो सम्धि सम्धिनमा राम्रोसँग खेल्नुभयो, तपाईँहरूको त्यो प्रस्तुतिलाई हार्दिक सम्मान छ। खैर ठिक छ, अत्यन्त राम्रो छ, सबै चारैजनालाई माया बराबर छ। चन्द्र शर्माले भने जस्तै मैले पनि भोट गर्छु, अहिलेसम्म भोट गर्दिनँ म, जसलाई भोट गर्छु उहाँले जित्नुहुन्छ। शुभकामना छ, धन्यवाद।
नमस्ते, म शोभा कार्की खड्का, म्याग्दीको चेली, गुल्मीको बुहारी।
नमस्कार, म बालचन्द्र बराल बागलुङबाट, हाल नवलपरासी।
हजुरहरूको अपार मायाको कारणले गर्दा फाइनलसम्म पुगिसकेका छौँ। अब भने च्याम्पियन बनाउने हजुरहरूको हातमा छ।
अवश्य पनि च्याम्पियन बनाउनको लागि तपाईँले भोट त गर्नै पर्ने हुन्छ। भोट गर्नको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गएर DC16 लेखेर 33001 मा सेन्ड गरिदिनु होला। अनि त्यसै गरी नेपाल टेलिभिजनको एप्स डाउनलोड गरेर अत्याधिक भोट गरेर च्याम्पियन बनाउन सक्नुहुनेछ। धन्यवाद।
नमस्कार, म प्रकाश पराजुली स्याङ्जाबाट।
नमस्कार, म मिना बुढाथोकी दाङबाट।
दोहोरी च्याम्पियनको फाइनल प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै अब च्याम्पियन बनाउने जिम्मा सबै तपाईँहरूलाई छ, त्यसैले आजैदेखि भोटिङ खुल्ला भइसकेको छ। सबैजनाले भोट गरेर हामीलाई च्याम्पियन बनाइदिनुहुनेछ भन्ने पूर्ण अपेक्षा छ।
भोट गर्नको लागि मोबाइलको म्यासेज बक्समा जानुहोस्, DC05 type गरेर 33001मा पठाइदिनु होला। त्यसै गरी नेपाल टेलिभिजनको एप डाउनलोड गरेर पनि एकैचोटिमा धेरै भोट गर्न सक्नुहुनेछ। अत्याधिक भोट गरेर प्रकाश पराजुली मिना बुढाथोकीको समूहलाई दोहोरी च्याम्पियन बनाइदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छौँ।
तपाईँहरूलाई भेट्न हामी पोखरा आउँदैछौँ।
धन्यवाद।
धन्यवाद।
पक्कै पनि नबिर्सनुहोला, यसपालि भने यहाँहरूले आउने शनिबार साँझ 6 बजेसम्म भोट गर्न पाउनुहुनेछ।
तपाईँहरूको भोटको आधारमा नै हार र जित तय हुन्छ, हामीले बारम्बार भनिरहेका छौँ। त्यति मात्र होइन, हामीले कार्तिक 13 गते शनिबार यहाँहरूको लागि नेपाल टेलिभिजनबाट प्रत्यक्ष अरू धेरै सांस्कृतिक कार्यक्रमहरू, आकर्षक नृत्यहरू र नेपाली गीत सङ्गीत क्षेत्रका धेरै चर्चित कलाकारहरूको प्रस्तुति पनि राख्नेछौँ र टप 8सम्म पुग्नुभएका कलाकारहरूको पनि प्रस्तुति रहनेछ।
र त्यही दिन हाम्रो च्याम्पियन, पहिलो च्याम्पियन को हुनुहुनेछ त त्यही समूहको पनि विशेष प्रस्तुति रहनेछ अवश्य पनि। र दाई आज भनिदिई पनि हालौँ, पहिलो हुनुहुने प्रथम पुरस्कार चाहिँ के छ, कति छ त्यो फेरि एकचोटि।
प्रथम हुने समूहले प्राप्त गर्नेछ रु 20 लाख प्राप्त गर्नेछ र सँगसँगै 1 करोड बराबरको जीवन बिमा पनि हुनेछ। त्यस्तै गरी दोस्रो हुने समूहले प्राप्त गर्नेछ रु 10 लाख र रिलायन्स लाइफ इन्सुरेन्सको तर्फबाट रु 50 लाख बराबरको बिमा पनि हुनेछ।
रिलायन्स।
त्यस्तै गरी तेस्रो हुने समूहले प्राप्त गर्नेछ रु 3 लाख र चौथो यानि कि सान्त्वना हुने समूहले प्राप्त गर्नेछ रु 2 लाख। पुरस्कार आफ्नो ठाउँमा छ। यहाँहरूको उपस्थिति, यहाँहरूको माया, यहाँहरूको सद्भाव दोहोरी च्याम्पियनले पाउनेछ भन्ने अपेक्षा गर्दै आजको लागि आजका अतिथिद्वय आदरणीय दाई भुवन केसी, आदरणीय बहिनी सिन्धु मल्ल र उपस्थित सम्पूर्ण दर्शक महानुभाव, हाम्रा आदरणीय निर्णायकज्यूहरू, वाद्यवादक साथीहरू र सहभागी कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्तिक 13 गते पोखरामा भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट म बद्री पङ्गेनी,
म प्रीति आले बिदा चाहन्छौ। नमस्कार, शुभरात्रि।
नमस्ते, शुभरात्रि।
Dohori Champion, co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, Khulera Jiyaun. Sponsored by Rajhans Soybean Oil, Refined Soya Oil, Mountain Dew, Darko Agadi Jeet Cha, Yeti Carpet, Dish Home, Khushiko Connection, Harpal Brand Naya Prastuti, Shubha Malika Jira Masino Chamal, Hospital Partner, Nepal Medicity, for a healthy and prosperous nation. Radio Partner, Himalaya FM Network, Digital Partner, Key Digital, Marketed by Key Advertising.